धन्यवाद समितिका महासचिव, कार्यक्रम सञ्चालक विष्णु गैरे भाइ, कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका भर्खरै भर्खरै निवर्तमान हुँदै हुनुहुने गल्याङ नगर समाज युएका अध्यक्ष रेशमराज खनालज्यू, त्यसै गरी यस कार्यक्रममा यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका समाजका विभिन्न संरचनामा रहेर जिल्लाभित्र र केन्द्रीय तहमा समाजको पदाधिकारी, प्रमुख, सदस्यका रूपमा रहेर, संरक्षकका रूपमा रहेर र भिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने रूपन्देही, पर्वत, कास्की जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने समाजका साथीहरू, विभिन्न मञ्चमा क्रियाशील अगुवा साथीहरू, सँगसँगै अन्य प्रवासी सङ्घमा रहेर कार्य गर्नुहुने अगुवा साथीहरू, मञ्चासीन सबै सबै यस कार्यक्रमका अतिथिगण र आफ्नो जन्मभूमिलाई सधैँभरि माया गर्दै हृदयमा जन्मभूमिको चित्र कोरेर कर्मभूमिका रूपमा यो बर्दुबईको यो हलमा उपस्थित हुनुहुने युएभित्र कार्यरत सबै सबै स्याङ्जाली गल्याङवासी हाम्रा परिवारका सदस्य, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि यो भर्खरै नयाँ नवगठित समितिले यसको लक्ष्य र उद्देश्य पुरा गर्दै आफ्नो कर्तव्य, आफ्नो उत्तरदायित्व सम्झेर गल्याङबाट र गल्याङको सेरोफेरोबाट यहाँ आइपुगेर यो कर्मथलोका रूपमा आफ्नो जीविकोपार्जन होस् या सामाजिक राजनैतिक क्षेत्रमा किन नहोस्, विभिन्न खाले संरचनामा आफ्नो अगुवाई, आफ्नो क्षमता, जोस र जाँगरलाई यहाँ सिन्चित गरिराख्नु भएको छ। होला यसमा धेरै भित्रभित्र धेरै गुम्सिएका पीडा र वेदनाहरू होलान् र छन्, केही स्वाभाविक छन् र धेरै अस्वाभाविक पनि छन्। यिनका बिचमा रहेर यहाँहरूको यो अगुवाई, यो यहाँहरूको चाहिँ क्रियाशीलताका प्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू यहाँ उठेका छन्, ती विषयवस्तुहरूलाई दोहोऱ्याइराख्ने भन्दा पनि हाम्रो विगत र हाम्रो परम्परा, खास गरी नेपाली समाजमा जुन विषयवस्तु र आवश्यकता बोलीमा बोल्छौँ र त्यसलाई कर्ममा उतार्नका निम्ति हामीले आफूलाई इमान्दारपूर्ण ढङ्गले हिजो हामीले देखेको विगतका बिचमा हेर्ने हो भने नेपाली समाजको प्रवृत्ति त्यहाँनिर चाहिँ अत्यन्तै दुःखदायी, अत्यन्तै कष्टपूर्ण, अत्यन्तै आफैका प्रति आफैले आफ्नो कर्तव्य निर्वाहमा आफैले ठेस पुर्याएको अनुभूति हुने त्यो खालको असजिलो र अप्ठ्यारोका बिचमा रहँदा रहँदै पनि हामी यो भूमिमा छौँ। र यसका बिचमा खास गरी यो कार्यक्रम आयोजक टिम अहिले जो निवर्तमान भइसकेको हुनुहुन्छ अध्यक्षज्यू लगायत उहाँको चाहिँ समितिको साथीहरू लगायत सबै यहाँहरूको विभिन्न ढङ्गले प्रतिनिधित्व गर्ने साथीहरूले र विशेष गरी मलाई 4-6 महिना अगाडि नै हो पितम्बर दाईसँग चाहिँ गाउँमै भेट हुँदा पनि दाईले ल भाइ एकपटक तपाईँ आउनु पर्यो, हामीले कुनै कार्यक्रमको आयोजना गरेर चाहिँ बोलाउँछौँ, भन्नेको बिचमा मलाई लाग्छ पालिकाभित्र हुँदा खास गरी अथवा पालिका बाहिर पालिकाको कामले बिहानदेखि साँझसम्म 10, 11, 12 बजीसम्म चाहिँ अब फुर्सद छैन भन्दा फुर्सद यति धेरै बिजी व्यस्तताको बिचमा के प्राप्ति भयो भन्ने चाहिँ देखाइहाल्ने कुरा पनि छैन। तर बिहान 5 बजेदेखि साँझ 11 बजे 12 बजीसम्म चाहिँ एक्टिभ हुनुपर्ने त्यस्तो खालको व्यस्त सेड्युलको बिचमा पनि मैले दाइलाई र मेरो आफ्नै हृदयदेखि नै चाहिँ एकपटक पुग्ने, खास गरी दुबईमा आइरहँदा अरू युरोप, अमेरिका, अस्ट्रेलियाको एउटा छुट्टै पार्ट होला, तर खास गरी आफ्नो जीवन निर्वाहका निम्ति केही रहरहरूले पनि विदेशीको अवस्था हो हामी कहाँ। तर अधिकांश 80-90% जुन विदेशीको चाहिँ पङ्क्ति छ, तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो पुस्ता, खास गरी त्यो बाध्यताले विदेशीको एउटा अवस्थाको बिचमा एकपटक यो ठाउँमा जहाँनिर चाहिँ या दुबईमा आउँदा, कतारमा नजाँदा, या चाहिँ साउदीमा नजाँदा, या चाहिँ अरू कुनै कन्ट्रीहरूमा चाहिँ नजाँदा त्यहाँको विषयवस्तु नबुझ्ने भन्ने पनि हुँदैन, फिलिङ्स त हुन्छ। र पनि चाहिँ एकपटक चाहिँ बुझ्ने मलाई पनि आफूलाई पनि एउटा चाहना, इच्छा र दाइले पनि मलाई केही कुरा राख्नु भएको थियो र पछि रेशमजी लगायत हाम्रो विष्णुजी, कल्पित भण्डारीजी लगायत साथीहरूले चाहिँ इन्भाइट गर्नुभयो। र मैले यो अघि पनि यहाँ विषयवस्तु आइरहँदा मलाई भित्रभित्र चाहिँ अलिकति हृदयमा पटक पटक चाहिँ चोट पुगेको छ। मैले अन्तर्राष्ट्रिय विमानस्थल के अरे मैले डोमेस्टिक एयरपोर्ट पो प्रयोग गरिरहेको थिएँ देशभित्र, तर देश बाहिर त म जाँदै थिइनँ। धेरै कुराहरू चाहिँ देख्नै पर्छ आँखाले भन्ने त होइन, सुनिन्छ पत्र पत्रिका, आफूले चाहिँ बुझेको आफ्नै गाउँठाउँ समाज सधैँभरि महसुस छ, तर प्रत्यक्ष आँखाले देखेको अवस्था थिएन। हो, कतिपय सन्दर्भमा चाहिँ नेतृत्व अथवा चाहिँ राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वलाई विदाई गर्ने क्रममा चाहिँ धेरै साथीहरू आउने जाने हुन्छ। मेरो त्यस्तो खास धेरै त्यस्तो मेरो हेबिट पनि नभएको, समय सन्दर्भ पनि नमिलेको। तर अस्ति जुन दिन म त्यो अन्तर्राष्ट्रिय उडान भन्ने जुन ठाउँ हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो ठाउँमा घचेटा घचेट गरेर मैले 15 मिनट 20 मिनट मैले मेरो ब्याग पनि देखिनँ, मेरो लगेजै देखिनँ, मैले मेरो कहाँनिर छ भने थाहै छैन। त्यस्तो ढङ्गले चाहिँ घचेटा घचेट गरेर चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलको त्यो जुन बेलाको जुन त्यो परिस्थिति हो त्यो देख्दा म किन जान लाग्यो होला भनेर चाहिँ धेरै सबै ढङ्गले चाहिँ पसिना आएर लथार लुथ्रुकै यहाँबाट फर्केको जस्तो, धेरै निराशा पनि चाहिँ जन्मिएको जस्तो, कस्तो असिलो र अप्ठ्यारो को बिचमा हामी रहेछौँ त भन्ने कुराको त्यो प्रत्यक्ष आफूले आँखाले चाहिँ महसुस गरेपछि आफ्नो चाहिँ मलाई मानसपटलमा थुप्रै कुराहरू चाहिँ गुन्जियो। र मलाई लाग्छ यहाँको विमानस्थलमा चाहिँ नझर्दासम्म र उहाँ साथीहरूसँग भेट नहुँदासम्म म त्यो पेरिफेरीबाट, त्यो सोचाइबाट म बाहिर निस्कनै सकिनँ। 4-5 घन्टाको चाहिँ फ्लाइट टाइम थियो। अब र त्यसको बिचमा धेरै साथीहरू एक दुईजना दुई चारजना साथीहरू सम्पर्क भयो। अहिले हिजो एक दिन जस्तो चाहिँ दुई चारजना साथीहरूसँग चाहिँ यहाँ भेटघाट भयो। कस्तो लाग्यो, के छ, के बुझ्नुभयो? मैले एक दुईजना साथीहरूलाई भने मलाई रुन मन लाग्यो भने, यत्रो विकास छ है, यत्रो चाहिँ यो त अहिले त म त 2 दिन 3 दिन 4 दिनको हिसाबले चाहिँ साथीभाइसँग भेटघाट गर्ने, केही कुराहरू बुझ्ने सुन्ने र केही गुनासो पनि, केही सिकाइ पनि र केही अन्तर्क्रिया पनि, इन्ट्रेक्सन पनि गरेर चाहिँ यसबाट सिकेको सिकाइबाट चाहिँ हामीले हाम्रो गल्याङलाई, हाम्रो ठाउँलाई, हाम्रो देशलाई कहीँ न कहीँ कुनै ढङ्गले, कुनै न कुनै ढङ्गले चाहिँ एउटा प्राप्तितिर लिएर जान सक्छौँ, कहीँ न कहीँ रिजल्ट ओरिएन्टेड काममा लाग्न सक्छौँ भन्ने ढङ्गले चाहिँ हाम्रो म यहाँ आएको तर मलाई रुन मन लाग्यो भने एक दुईजना साथीहरूसँग। पछिल्लो 20-25 वर्षमा दुबईले युएईमा यत्रो धेरै प्रगति गर्यो, तर हामी गएको 30-40 वर्षदेखि हामी पनि आफू प्रत्यक्ष राजनैतिक नेतृत्व तहमै नरहे पनि चाहिँ कम्तीमा त्यहाँको चाहिँ राजनीतिक सामाजिक जीवन र त्यहाँको राजनीतिक चरित्र र प्रवृत्ति र हाम्रा सोचहरू र हाम्रो नेतृत्वले गरे देखाएको चाहिँ बाटोघाटोको बिचमा, के अरे बाटोको बिचमा, त्यो फिलिङ्सका बिचमा 30-40 वर्षदेखि छौँ। तर हामी कहाँनिर चुकेका छौँ? सबैतिर चुकेका छौँ। यसबाट उन्मुक्ति हुने कसले त? कहिले त? तत्काल आजबाट सुरु गर्ने। कसले गर्ने त? हजुर हामीले गर्ने। यहाँ हो, देशमै भएकोले गर्ने, देशमै भएकोले गरेर मात्रै पनि नहुँदो रहेछ, दुबईमा भएकोले पनि गर्नु पर्यो। जो श्रमिकका रूपमा हुनुहुन्छ उहाँले पनि गर्नु पर्यो, चाहे जो उच्च राजनीतिक नेतृत्वमा हुनुहुन्छ उहाँले पनि गर्नु पर्यो। तर त्यसका बिचमा हामी आफैका प्रति इमान्दार कति बन्यौँ हिजोका दिनमा हाम्रो विगत भन्ने कुरा सँगसँगै हामीलाई चाहिँ 24 घन्टा झकझक्याएको अवस्थाको बिचमा हामी छौँ। स्वाभाविक हिसाबले देशभित्र देश बाहिर रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा, अध्ययनको सिलसिलामा लाखौँ विद्यार्थीदेखि लिएर त्यहाँको अहिलेको चाहिँ युवा पुस्ता, युवा पङ्क्ति जोसँग चाहिँ समाजले र मुलुकले राष्ट्रले धेरै ठुलो अपेक्षा राखेको हुन्छ, त्यो बाहिरिएको अवस्थाको बिचमा पनि चाहिँ रोजगारीको सिलसिलामा, व्यवसाय र अध्ययनको सिलसिलामा जो बाहिर छ ठुलो पुस्ता, के अरे ठुलो पङ्क्ति, त्यसबाट पनि चाहिँ राष्ट्रले, समाजले, मुलुकले, क्षेत्रले, आफ्नो भेगले, गाउँले, समाजले धेरै अपेक्षा राखेको हुन्छ। त्यो अपेक्षा निश्चय नै गल्याङ नगरपालिकाले पनि यहाँहरूबाट केही आशा, केही भरोसा, केही सिकाइ, केही अनुभव, सिप, योग्यता र सक्षमता, यसको बिचबाट केही सिकाइ सिकेर अगाडि बढ्नका लागि यहाँहरूको चाहिँ त्यो महत्त्वपूर्ण योगदानको कतिपय सन्दर्भमा प्रतीक्षारत रहेको छ, कतिपय सन्दर्भमा आशा र भरोसा गरेको छ। त्यसका लागि जुन ढङ्गको कार्यक्रमहरू सञ्चालन भएका छन्, जुन ढङ्गको चासो र चिन्तन छ यहाँहरूको देशका प्रति, समाजका प्रति, परिवारका प्रति, छिमेकका प्रति, गाउँ समाजको प्रति र आफ्नो मुलुकको चाहिँ जुन हामी कहाँ रहेको चाहिँ राजनीतिक सामाजिक संरचना छ र विगतको संरचना छ, त्यहाँ भएका त्रुटिहरूप्रति र भोलिको भविष्यका प्रति, आउने पुस्ताको भविष्यका प्रति पनि यहाँ रहेर जुन चासो व्यक्त गर्नुभएको छ, जुन चिन्तन छ, जुन योग्यता र क्षमता, अनुभव र सिपबाट धेरै कुरा गर्न सकिन्छ भन्ने साहस प्रशस्त बोक्नु भएको छ, त्यो साहस सेयर गर्ने ठाउँ कतिपय सन्दर्भमा नमिलेको होला, कतिपय सन्दर्भहरू चाहिँ प्रतीक्षामा होला। यिनका बिचमा यो यहाँहरूको चाहिँ क्रियाशीलता, यहाँहरूको जाँगर, यहाँहरूको चासो, चिन्तनका प्रति म गल्याङवासी एउटा नागरिकको हिसाबले तपाईँहरूले 5 वर्षका लागि चाहिँ जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीका हिसाबले तपाईँहरूको परिवारको सदस्यका हिसाबले गल्याङ नगरपालिकाको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जति पनि सन्दर्भहरूमा हामीले चाहिँ कुरा गरिरहेको छौँ, सबै विषयवस्तुहरूलाई व्यवहारमा उतार्ने ढङ्गका हाम्रा चाहिँ त्यो ढङ्गले कार्यान्वयन गर्ने पाटो हाम्रो अत्यन्त कमजोर छ। र अहिले हाम्रो देशभित्र देखिएको जसरी अहिले मलाई लाग्छ 6-7 लाखभन्दा बढी चाहिँ दुबईमा मात्रै, युएईमा मात्रै चाहिँ रोजगारको सिलसिलामा यहाँ आउनु भएको चाहिँ भन्ने डाटा छ, टेन्टेटिभ डाटा। त्यसै गरी अहिले करिब 60-70 लाख जुन हामी कहाँ चाहिँ ऊर्जा भएको, जो ऊर्जाशील जुन पङ्क्ति हो, त्यो नै देशमा नरहेपछि देशले गति लिने, दिशा लिने, विकासको गति अगाडि बढ्ने कुरा त्यहाँनिर पनि चाहिँ धेरै जटिल बन्दो रहेछ। जस्तो यहाँहरूलाई यहाँ देखिरहँदा मलाई के लाग्छ, यत्तिकै कुरा बुझ्ने, यत्तिकै चासो र चिन्तन हुने, यत्तिकै जोस र जाँगर, यत्तिकै अनुभव र सिप र क्षमता र यत्तिकै योगदान गर्ने जुन त्यो अगुवाई गर्ने यो पङ्क्ति त्यहाँ भइदिएको भएदेखि हाम्रो अगाडि पनि कुरा बुझ्ने मान्छे हुनुहुन्थ्यो र त्यसको बिचमा काम गर्न कति सजिलो हुन्थ्यो भन्ने कुराले चाहिँ मलाई हिजो अस्तिका दिनदेखि चाहिँ मलाई छुट्टै छुट्टै ढङ्गले चाहिँ पिरलिरहेको छ। र अहिले यहाँहरूलाई देखिरहँदा पनि कतिपय सन्दर्भ कस्तो 18-20 वर्षको 22 वर्षको चाहिँ देखि तलको चाहिँ +2 पढेर चाहिँ सर्टिफिकेट लिइसके पछाडि चाहिँ एयरपोर्टतिर लाइन लागिहाल्ने अवस्था छ र 50 वर्ष क्रस गरेको चाहिँ र लामो समयसम्म विदेशमा आफ्नो जुन ऊर्जाशील समय हो त्यहाँ बिताइसके पछाडि फेरि स्वदेश फर्केको त्यो पुस्ताको बिचमा चाहिँ हामी छौँ। र कतिपय सन्दर्भमा यहाँ मैले भन्नै पर्ने हुन्छ, हामीले जसरी आफू सम्बन्धित समस्यामा चाहिँ गर्छौँ, त्यहाँनिर चाहिँ हामी चाहिँ त्यो खाल्डोमा पर्छौँ, त्यहाँबाट त्यस पछाडि मात्रै हामीले सिकाइ पछाडिको चाहिँ हिजोको विगत मेरो समय कसरी गुज्रियो भन्ने कुराको बिचमा चाहिँ पश्चातापका धेरै साथीहरू चाहिँ फेरि हामीले चाहिँ हाम्रो गाउँ समाजमा अहिले प्रशस्त भेटेका छौँ। त्यहाँ पनि ठुलो समस्या छ। त्यसैले गर्दा अहिले विदेशिनु समस्या हो, तर यो गुनासो धेरै यसलाई गुनासोका रूपमा, यसलाई समस्याका रूपमा चाहिँ हामीले जोडिराख्ने भन्दा पनि यसमा धेरै विषयवस्तुहरूलाई केही सकारात्मक र केही नकारात्मक, यो राम्रो चिज होइन तर नकारात्मक हिसाबले मात्रै हामीले चाहिँ यसलाई भावनाहरू व्यक्त गरिरहँदा अहिले गाउँ समाजमा एउटा निराशाजनक निचोड निस्किरहेको छ। चाहे त्यो तिजको कार्यक्रममा किन नहोस्, गीतका सन्दर्भहरू त्यस्तै जुड्छन्, चाहे दसैँ तिहारको शुभकामना किन नहोस्, सन्दर्भहरू त्यस्तै जुड्छन्, चाहे विवाह या चाहिँ अरू चाहिँ के अरू चाहिँ कुनै धार्मिक या चाहिँ अरू राजनीतिक सामाजिक कार्यक्रम क्रियाकलापहरू किन नहुन्, सबै ठाउँमा निराशाजनक अभिव्यक्ति र त्यसको छलफलबाट निस्कने निराशाजनक निष्कर्षका बिचमा आउने पुस्ता फेरि अरू थप पलायन भएर अगाडि बढे अवस्था छ। त्यहाँनिर पनि हामीले चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। त्यो यहाँभन्दा पनि मैले उही भन्ने कुरा हो र पनि चाहिँ यहाँ पनि हामी चाहिँ त्यो ढङ्गले चाहिँ हाम्रा बुझाइहरू, हाम्रा भावनाहरू साट्ने क्रममा पनि चाहिँ हामी आफै सचिनुपर्ने अवस्था छ। त्यसैले यिनै यिनै विषयहरू यहाँहरूले चाहिँ नबुझेको हुनुहुन्न। हामीले बोल्ने क्रममा केही पद पोजिसनले चाहिँ कुरा गरिराख्दा पनि हामीले भन्दा बढी नै कुरा बुझेको यहाँहरू तपाईँहरू हुनुहुन्छ। र जहाँसम्म चाहिँ गल्याङ नगरको विकास भोलिका सन्दर्भमा यहाँबाट चाहिँ हाम्रो आउने पुस्तालाई एउटा उज्यालो गल्याङ बनाउनका निम्ति, उज्यालो गल्याङको सेरोफेरो बनाउनका निम्ति, उज्यालो स्याङ्जा बनाउनका निम्ति, समग्र उज्यालो मुलुक बनाउनका निम्ति हामीले इमान्दारिता, हामीले अनुशासन, हामीले इमान्दार ढङ्गले हामीसँग भएको सीमित स्रोत र साधनको बिचबाट हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्दै र केही कर्मशील हाम्रा जति पनि मनहरू छन् ती कर्मशील मनहरूलाई ऊर्जा थप्दै, जोस र जाँगर थप्दै त्यहाँको एउटा इन्भाइरोमेन्ट, त्यहाँको वातावरण तयार गर्नुपर्ने अवस्थाको बिचमा आज पनि हामी छौँ। ती वातावरण बनि नसकेका अवस्थाको बिचमा हो हामी। जस्तो त्यहाँको वास्तविकता हो त्यो वास्तविकता हामीले बुझ्नैपर्छ। प्रत्येक नेतृत्वलाई के छ अवस्था, आउने 5 वर्ष पछाडिको चाहिँ निर्वाचन, यो विगतको कुरा गरिरहेको छु मैले, र हामी कहाँ चाहिँ व्याप्त समस्याहरू खास यहाँनिर गएर अड्किरहेको छ। प्रत्येक 5 वर्ष पछाडि आउने निर्वाचन मेरो या मेरो पार्टीको या म या मेरो साथीलाई निर्वाचित कसरी गराउने भन्नेसँग सम्बन्धित रहेर मात्रै त्यहाँका सबै गतिविधिहरू, हाम्रा गतिविधिहरू सञ्चालन हुन्छ। र हामीसँग जति पनि पोलिसी बन्छ, जति पनि कानुन नियम संविधान बनेको छ, त्यसको फुल रूपमा चाहिँ कार्यान्वयन, टाइटली चाहिँ कार्यान्वयन चाहिँ नभएको अवस्थाको बिचमा हामी छौँ। त्यसमा प्रभाव पहुँचले चाहिँ यो नि कहाँनिर चाहिँ गएर सुन्छ, यसले देशप्रतिको इमान्दारिता, समाजप्रतिको इमान्दारिता बन्ने कि बनाउने भन्नेको प्रतिस्पर्धा। यसको मतलब राजनीतिक र सामाजिक हिसाबले चाहिँ क्रियाशील हुँदै गर्दा बन्नका लागि चाहिँ क्रियाशील भएको कि बनाउनका निम्ति क्रियाशील भएको भन्ने क्वेसन राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वका लागि चाहिँ यो सबैभन्दा चाहिँ जटिल प्रश्न छ। यति बेला म कहाँ कहिलेकाहीँ नगरपालिकाको सामान्य कामहरूमा चाहिँ कोही आउनुहुन्छ साथीहरू, यो काम नगरी भएन, प्राथमिकीकरण र हाम्रो स्रोत साधन, हाम्रो स्रोत साधनको सीमितता, हाम्रो स्रोत साधनको अपर्याप्तताको बिचमा यो प्राथमिकीकरणमा पर्दैन, तपाईँहरू चाहिँ पावरले पहुँचले हिजोको दिनदेखि चाहिँ धेरै सिस्टमहरू कोल्याप्स गरेर, सिस्टमहरू नबसालिकन धेरै व्यथितिपूर्ण ढङ्गले स्थितिहरूलाई खलबल्याएर चाहिँ गरेका अवस्थाको बिचमा थोरै कन्ट्रोल गरेर अगाडि बढाउने कुरा पनि चाहिँ हामी कहाँ च्यालेन्ज जस्तै जस्तै हो। त्यसका लागि प्रशस्त स्रोत र साधन भयो भने चाहिँ त्यही पनि फेरि त्यहाँनिर पनि चाहिँ सिस्टममा ल्याउनका निम्ति र त्यसको प्राथमिकीकरण गर्ने, त्यसको अल्पकालीन योजनाहरू बनाउने, त्यसको केही दीर्घकालीन योजनाहरू बनाउने, केही हाम्रा आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, सिँचाइ लगायत र मुख्य गरी चाहिँ चेतना, अघि पटक पटक हाम्रो साथीले भन्नुभएको छ चेतना, यी सबै कुराहरू चाहिँ स्रोतहरूको व्यवस्थापन बरु ढिलो छिटो धेरै थोरै हुन्छ, तर सबैभन्दा ठुलो समस्या अहिले नेपाली जनमानसमा भएको चाहिँ चेतनाको अभाव नै हो। डिग्रीले नहुँदो रहेछ, धेरै सर्टिफिकेटहरू पनि नहुँदो रहेछ। सर्टिफिकेट चाहिँ हासिल गर्ने, कलेजमा प्राध्यापन गरेको चाहिँ प्राध्यापकबाट पनि चाहिँ त्यो चेतनाको चाहिँ दियो नबोल्दो रहेछ। त्यस्तो महसुस त्यो समाजभरि होइन, त्यो देशैभरि त्यस्तो भएको अवस्था हो। पावर र पहुँचले मात्रै हाम्रा विगतहरू र आउने नेतृत्व हाम्रो आफ्नो पक्षमा कसरी हाल्ने भन्ने ढङ्गको चाहिँ एउटा अलिकति अस्वाभाविक ढङ्गको आग्रह र पूर्वाग्रह ढङ्गको केही महत्त्वाकांक्षाहरू पुरा गर्नका लागि क्षुद्रतापूर्ण ढङ्गले हाम्रा गतिविधिहरू सञ्चालन भएका कारणले साना साना ती गतिविधिहरूले ठुलो मसिना मसिना समस्याहरूले ठुलो एउटा समस्या खडा गरेको छ, जो हाम्रो आउने फ्युचर। त्यसै कारणले जबरजस्ती अगाडि बढाउनु पर्ने अवस्था छ। यस्तो भन्दै गर्दा यो निराशाजनक अभिव्यक्ति दिएको नभन्नु यहाँहरू, यहाँनिर यो भएको खास समस्या यहाँनिर हो। त्यसका लागि गर्नु के पर्ने, तपाईँ हाम्रो जो पुस्ता हो, जो धेरै सङ्ख्यामा चाहिँ विदेशीको पुस्ता छ, यो पुस्ताले चासो नदिने हो भने, योभन्दा धेरै चासो नदिने हो भने चुनावका बखतमा मात्रै होइन, चुनावका बखतमा पनि चाहिँ दिनुहुन्छ, यहाँ रहनु यहाँहरूको बाध्यता छ। तर यो जुन खालको चासो, जुन खालको चिन्तन, जुन खालको चाहिँ यहाँहरूको चाहिँ यो भावना छ, यो भावना, यी सुझावहरू, यी भावना र सुझाव, यी चासो र चिन्तनहरूलाई हामीले हाम्रो फिल्डमा लिएर गएर प्रत्येक चुनावभन्दा केही समय अगाडि नेतृत्व परिवर्तन गर्नेदेखि लिएर र हाम्रा सामाजिक सबै गतिविधिहरूमा त्यो ढङ्गले हामी चाहिँ प्रस्तुत हुन सकेनौँ भने समस्या जिउका त्यो रहन सक्छ। त्यसैले अहिले सामाजिक सञ्जालहरूमा धेरैजसो चाहिँ नकारात्मक टीका टिप्पणीहरूलाई चाहिँ छिटो छरितो ढङ्गले सेयर हुने, त्यस पछाडि भएको वास्तविकता बुझ्दै नबुझिकन चाहिँ छिटो छिटो चाहिँ त्यो नकारात्मक फल, नराम्रो फल चाहिँ फल्यो भने चाहिँ छिटो छिटो हुर्कने, तर राम्रो फल फल्यो भने चाहिँ त्यो फुल्नै नपाइकन चाहिँ उम्रियो भने चाहिँ राम्रो बिरुवा उम्रियो भने फुल्नै नपाइकन चाहिँ त्यो जमिन मुनि नै घुस्रन पर्ने अवस्थाको बिचमा पनि हो हामी। त्यहाँबाट चाहिँ निकाल्नु छ, निस्कन्छ। कति बेला निस्कन्छ भने जसरी अहिले यहाँहरूको चाहिँ यो जुन चासो र चिन्तन यहाँनिर चाहिँ प्रस्तुत भएको छ, यसलाई हामीले व्यवहारिक रूपमा हाम्रा राजनीतिक सामाजिक संरचनाहरू स्थापित गर्ने क्रममा चाहिँ हामीले डे टु डे